अब चाहिँ म उसलाई पनि टिकटकलाई पनि साइड चाहिँ लगाउँदिनँ, छोड्दिनँ, तर अभिनयलाई चाहिँ मैले अब लिन थालेको छु भित्रबाटै होइन। अब धेरै नै मिहिनेत गर्नेवाला छु। यो किन गर्नुहुन्छ यो कुराहरू होइन, अहिले इन्टरभ्यू मेरो चाहिँ किन लिइराख्नु भएको छ भन्ने सोधेको थिएँ नि मैले इच्छुक भएर। अनि त्यो चाहिँ हजुरको यो फिल्डप्रति माया भएर, यो फिल्डप्रति प्यासनेट भएर यस्तो खुसी लागेको थियो मलाई।
के लाग्छ, किन होला? प्यासन, प्यासन, प्यासन।
अनि अब यस्तो हामीलाई बोलाएर एउटा प्लेटफर्म भनौँ न, एउटा मान्छेप्रति मान्छेमा छरिन पाइरहेको छौँ यो हजुरको थ्रुबाट। 7 करोड
साथ
कुल बोय चाहिँ अब स्क्रिनमा चाहिँ हाँसी खुसी देखिराख्नु भएको छ, सबै कुराहरू भइरहेको छ। अनि स्क्रिन पछाडि चाहिँ धेरै कुराहरू छ, अलि आफूमा पर्ने जिम्मेवारी। अब सानो उमेरमा
मलाई सब्जेक्ट बनाएर टिकटक बनाउनु पर्यो भने कस्तो किसिमको टिकटक बनाउनु?
म चाहिँ फादरको रोल चाहिँ दिन्छु होला, एउटा केही फादर टाइप्स
So finally nobody is going to accept us as a hero होइन।
अलिकति। हजुर
प्रिय दर्शकवृन्द, स्वागत छ तपाईहरूलाई मनका कुराको यो नवीनतम एपिसोडमा, जहाँ हामी भेट्छौँ आत्माको कथा, सङ्घर्षको सार र कहिलेकाहीँ भाइरलको रहस्य। आज म तपाईँलाई एक यस्तो युवालाई भेटाउनेछु जसले 15 सेकेन्डको भिडियोबाट 15 लाख मनहरूमा छाप छाडेका छन्। मैले आजका अतिथिका बारेमा थप कुरा गर्नुभन्दा आउनुहोस् हेरौँ उहाँको बारेमा तयार गरिएको यो सानो इन्ट्रो भिडियो।
कञ्चनपुरको पुनर्वास टाउनमा जन्मिएका एउटा सामान्य युवक पारस बम, जसलाई अहिले सारा नेपाल कुल बोयको नामले चिन्दछ। सामान्य मोबाइल बोकेर हिँड्ने युवक आज लाखौं मानिसका मोबाइल स्क्रिनमा देखिन्छन्। उनको परिचय टिकटकबाट सुरु भयो। सुरुमा सामान्य मनोरञ्जनका लागि भिडियो बनाउने उनले बिस्तारै सामाजिक सन्देशमुखी भिडियोहरू बनाउन थाले। उनको एउटा भिडियो रुटिन अफ नेपाल बन्दले सेयर गरेपछि भाइरल बन्यो। लाखौं भ्युज, हजारौं प्रतिक्रियाहरू र त्यही भिडियोले पारसको जीवनलाई नयाँ मोड दियो। कोभिडको महाव्याधिले आफ्ना बुवालाई गुमाएसँगै घरको आर्थिक भार उनकै काँधमा आइपुग्यो। सरकारले 9 महिनासम्म टिकटक बन्द गर्दा उनलाई फेरि अर्को झट्का लाग्यो। तर पारस रोकिएनन्। युट्युबमा भ्लग बनाउन थाले, आफूभित्रको अर्को कला देखाउन गीत बनाए र मेला महोत्सवहरूमा गाउँदै जीविका चलाए। टिकटक खुलेपछि उनी अझ बढी परिपक्व भए। अब केवल मनोरञ्जनका लागि होइन, समाजलाई सकारात्मक सन्देश दिने कन्टेन्ट बनाउन थाले। नेपाली फिल्म उद्योगको लोकप्रिय सिरिज होस्टेल 3 को मुख्य भूमिकामा अभिनय गरेका पारस अहिले केवल टिकटकर होइन, अभिनेता पनि हुन्। उनको सपना छ फिल्म उद्योगमा उत्कृष्ट कलाकार बन्ने। उनी महँगा लुगा, गाडी, धन दौलत भन्दा पहिचान र इज्जत कमाउन चाहन्छन्।
कुल बोय, कुल स्वागत छ कुल मनका कुरामा। आज तपाईँका trending story, hate comments, positive vibe र तपाईँको जिन्दगीका रियल फ्याक्ट्सहरूसँग खोजी खोजी गफ गरौँला। स्वागत छ पारस मनका कुरामा।
नमस्ते सर, नमस्ते।
पारसलाई म के भनेर बोलाउँ, TikToker or now film actor?
मलाई चाहिँ जे भन्दा पनि हुन्छ, त्यस्तो छैन स्पेसिफिक कुराहरू। म टिकटकर, एक्टर यो चाहिँ भन्दा पनि मलाई हजुर
तर कुन चाहिँ शब्दले बढी हर्षित तुल्याउँछ तपाईँलाई?
मलाई चाहिँ अहिले भनौँ न, अब रिसेन्टली डेजमा मान्छेहरूले सबैजनाहरूले एक्सेप्ट गर्नुभएछ यो अभिनयको ठाउँमा पनि मलाई एक्सेप्ट गर्नुभयो सबैजनाले। तर एज अ हाम्रो मेरो पास्ट, मेरो पहिलाको कुराहरू हेर्दाखेरि म चाहिँ आएको टिकटकबाटै हो। I will like मलाई चाहिँ अहिले चाहिँ कन्टेन्ट क्रिएटर पनि थिएँ पहिला म होइन। अनि मलाई चाहिँ भिडियो क्रिएटर होइन, भिडियो क्रिएटर भनेर चिन्दाखेरि भन्दाखेरि चाहिँ अलिकति खुसी लाग्छ भनौँ न, सबैजनासँग रिलेट हुन्छ यो कुराले चाहिँ।
टिकटकको कन्टेन्ट तयार गर्न सजिलो कि एक्टिङ सजिलो?
यो चाहिँ अलिकति गाह्रो कुरा भयो है, क्वेसन चाहिँ गाह्रो भयो। टिकटकको कन्टेन्ट पनि अलि अप्ठ्यारै कुरा थियो। हामीले आफै लेख्नेदेखि लिएर खिच्ने पनि आफै त्यहाँ त्यसमा खेल्ने पनि गर्ने गर्थ्यौँ। तर अभिनयसँग चाहिँ त्यो कुरा चाहिँ दाज्न मिल्दैन जस्तो लाग्छ। अभिनय अलिकति ठुलो कुरा हो, बिग थिङ भनौँ न। धेरैजनाको एफर्ट्स लागेको हुन्छ, धेरैजना मान्छेहरू हुनुहुन्छ। अनि टिकटकको भिडियोजहरूलाई चाहिँ अभिनयसँग चाहिँ अलिकति कम्पेयर, अभिनय चाहिँ धेरै नै माथि छ अझै भन्दा चाहिँ।
Which one is closer to your heart?
दुइटै चिज मलाई एकदम क्लोज नै छ, किनकि मेरो पास्ट लाइफ चाहिँ, मेरो पास्टको चाहिँ टिकटकसँग एकदम रिलेटेड छु म होइन। तर अब चाहिँ म उसलाई पनि टिकटकलाई पनि साइड चाहिँ लगाउँदिनँ, छोड्दिनँ, तर अभिनयलाई चाहिँ मैले अब लिन थालेको छु भित्रबाटै होइन। अब धेरै नै मिहिनेत गर्नेवाला छु।
स्क्रिन पछाडिको कुल बोय प्र्याक्टिकल छ कि इमोसनल?
स्क्रिन पछाडिको कुल बोय चाहिँ अब स्क्रिनमा चाहिँ हाँसी खुसी देखिराख्नु भएको छ, सबै कुराहरू भइरहेको छ। अनि स्क्रिन पछाडि चाहिँ धेरै कुराहरू छ, अलि आफूमा पर्ने जिम्मेवारी। अब सानो उमेरमा मेरो फ्यामिली हेर्नुपर्छ मैले, सबैजना, मम्मी हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, सबैजना। अनि त्यही हो, इमोसनल पनि छु अलिकति, हार्डवर्किङ चाहिँ छु भन्नु मन लाग्छ मलाई आफू चाहिँ होइन अलिकति।
That's wonderful.
हजुर, thank you.
Paras, एउटा कुरा सोधौँ,
हजुर हजुर।
कहिले एक्स्ट्रा इमोसनल भएर भावनामा बगेर कुनै भिडियो बनाउनु भएको छ?
भिडियो बनाउँदाखेरि चाहिँ म अलिक डिफ्रेन्ट तरिकाले नै, अलिकति अर्कै तरिकाले कन्टेन्ट दिउँ भन्ने हुन्छ मैले चाहिँ टिकटकमा भिडियो हाल्दाखेरि चाहिँ। अनि भिडियो हालिसकेपछि चाहिँ त्यसमा आएको इन्टरेक्सन, त्यसमा आएको मान्छेहरूको, पब्लिक मान्छेहरूको माया देखेर चाहिँ म इमोसनल चाहिँ भएको छु। धेरैवटा भिडियोमा चाहिँ त्यस्तो भएको छ।
यो कन्टेन्टको आइडियाजहरू कहाँबाट आउँछ, कहाँबाट ल्याउनुहुन्छ,
कन्टेन्ट अब यो कन्टेन्ट आफ्नै वरिपरि घुमिरहेको छ जस्तो लाग्छ मलाई चाहिँ, मान्छेहरूमै हुन्छ जस्तो छ। सबै मान्छेमा यसो हेर्ने हो भने कसैलाई के परिरहेको हुन्छ, कसैलाई दुःख परिरहेको हुन्छ, कसैलाई के, अनि यो समाजमा भइरहेको कुराहरू उठाएर नै, समाजमा भइरहेको गतिविधिहरू नै उठाएर हामीले कन्टेन्ट बनाउँछौँ जस्तो लाग्छ है। त्यो
कतिको अब्जर्भ गर्नुहुन्छ मान्छेहरूलाई?
म धेरै धेरै नै अब्जर्भिङ नेचरको छु होइन, मान्छेहरूलाई अलि नजिकबाट धेरै नै म हेर्छु। अब भनौँ न यो अभिनयमा पनि मलाई सर हुनुहुन्थ्यो एउटा भोलाराज सापकोटा भन्ने सर, सरले चाहिँ मलाई के भन्नुहुन्छ भन्दाखेरि क्यारेक्टरहरू तिमीहरूकै नजिकमा हुन्छ, क्यारेक्टर मान्छेहरू यताउति घुमिरहेकै हुन्छ होइन, अनि उहाँहरूलाई हेर्ने, अब्जर्भ गर्ने, केही कुराहरू लिन सकिन्छ। कोही मान्छेले अब कसैले अहिले भर्खर हजुरले यस्तो कप यो उठाऊ अलिकति हल्लियो, त्यो पनि त्यो कुराहरू पनि अब्जर्भ भइरहेको हुन्छ।
अलिकति ट्रेमर।
त्यो भनौँ न कहिले काम लाग्न सक्छ त्यो कुराहरू। हजुर,
त्यसले म माथि टिकटक बनाउनु पऱ्यो भने मेरो हार्ट ट्रेमर भए कुरालाई।
होइन हजुरलाई नै लिएर होइन कि अब कहिले केही त्यस्तो।
नो, इनफ्याक्ट म तपाईँलाई सोध्न चाहन्थेँ, तपाईँ त्यो अब्जर्भ गर्नुहुन्छ, तपाईँले
एक्ज्याक्टली
मलाई पनि डेफिनेटली अब्जर्भ गर्नु भयो होला।
हजुर।
मलाई सब्जेक्ट बनाएर टिकटक बनाउनु पऱ्यो भने कस्तो किसिमको टिकटक बनाउनु?
म हजुरलाई अब म चाहिँ फादरको रोल चाहिँ दिन्छु होला एउटा, केही फादर टाइप्स
So finally nobody is going to accept us as a hero अब होइन?
अलिकति। हजुर सरी, हजुर हजुर, एकदम इजी भएर बोल्नुहुन्छ हजुर है, एकदम स्मुथ सुदिङ होइन।
मैले सुनेको थिएँ तपाईँले बनाएको टिकटकले गर्दा कुनै एक जोडीको ब्रेकअपै भएको थियो अरे,
ए हो र, को जोडीको मैले ब्रेकअप गराएँ? त्यस्तो त छैन ब्रेकअप चाहिँ। म त मन मिलाउने मान्छे हो, म त हजुर प्याचअप गराउने, मन मिलाइदिने मान्छे हो।
प्याचअप गरेर। त्यही त, I was surprise.
हजुर हजुर, त्यस्तो चाहिँ होइन, त्यो चाहिँ मिडिया is रङ, त्यो कुरामा चाहिँ सोर्स is रङ,
त्यो चाहिँ कहिले त्यस्तो मेरो कन्टेन्ट चाहिँ एक्सट्रिम भयो भनेर आफूले आफूलाई सेन्सर गर्नुपर्ने अवस्था आएको छ?
त्यस्तो चाहिँ छैन। बट टिकटक यो भिडियोहरू बनाउँदाखेरि, कन्टेन्ट क्रिएसन गर्दाखेरि चाहिँ ब्लड देखाउनु नमिल्ने, एब्युसिभ कुराहरू गर्नु नमिल्ने, ड्रग्सहरू देखाउनु नमिल्ने, मेडिसिन्स देखाउनु नमिल्ने होइन, अनि एडल्ट न्युडिटी, सेक्सुअलिटी त्यो कुराहरू देखाउनु नमिल्ने, त्यो कुराहरूले चाहिँ अलिकति आफूलाई उ भएको छ। पहिला एकचोटि हामीले ड्रग एडिक्ट लागि एउटा भिडियो बनाएको थियौँ। त्यो भिडियो हामीले 3 चोटि फिल्टर गरेर अपलोड गरेको थियौँ कि, 3 चोटि काट्दै अपलोड गर्दै। त्यो चाहिँ
The सिम्बोलिक रूपमा त्यस्ता विषयहरूलाई कसरी प्रस्तुत गर्नुहुन्छ त?
सिम्बोलिक रूपमा, कस्तो सिम्बोलिक भन्नाले?
मतलब यो जुन ड्रगको देखाउन नहुने, चुरोट खाएको देखाउन नहुने, ब्लड देखाउन नहुने, अल these limitations त भयो नि।
हजुर हजुर
र सोसाइटीमा मोस्टली तपाईँको अहिले खास गरिकन यङ्स्टर्सहरूमा देखिने यो कुलतका चिजहरूको बारेमा नै तपाईँले अवेरनेस क्रिएट गर्न चाहिँ टिकटक बनाउनु पर्ने हुन्छ है।
हजुर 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 बनाएको छु मैले।
र त्यो चिज चाहिँ त्यो विषयवस्तुमा चाहिँ जुन त्यसको मेन एलिमेन्टै राख्न नपाएपछि त्यसलाई कसरी चाहिँ तपाईँ दृश्यमा प्रस्तुत गर्नुहुन्छ त?
हजुर अब रिस्क लिन्छौँ हामीले। अब त्यो देखाउन मिलेन भने अब हामीले त्यसलाई ब्लर गरेर, अलिकति ब्लर गरेर नै अब प्रेजेन्ट गरिन्छ।
कतिवटा अहिलेसम्म टिकटक बनाउनु भयो?
ए बनाइसकेँ मैले टन्नै।
There is कुनै काउन्टै छैन त्यसको, होइन?
हजुर धेरै बनाएँ, काउन्ट त छ होला, तर आफूले मिहिनेत गरेर बनाएँ होला धेरै, मैले एकदमै बनाइसकेँ। हजुर
कुनै बेला तपाईँको टिकटक प्लेटफर्मको चाहिँ पासवर्ड तपाईँ बिर्सिनुभयो भने सबभन्दा पहिले कसलाई सम्झिनुहुन्छ?
पासवर्ड बिर्स्यो भने त, पासवर्ड त बिर्सिने त्यस्तो कुरा हुँदैन, मेरो अरू उसमा लगइन हुन्छ, त्यो two factor authentication on हुन्छ मेरो।
तर पहिले चाहिँ त सायद बन्द भएको थियो क्यारे, होइन? दुईचोटि।
हजुर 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 मेरो ब्यान्ड भएको थियो, धेरैचोटि ब्यान्ड भएको छ।
वास्तवमा चाहिँ देखाउन नमिल्ने एलिमेन्ट्सहरू नै देखाएको हो त तपाईँहरूले, कि समाजमा त्यो एलिमेन्ट्सको बारेमा खुलेर चाहिँ चर्चा हुनुपर्छ, त्यसकारण त्यस्ता चिजहरूलाई लुकाएर छोपेर प्रस्तुत गर्नुभन्दा ओपनली चाहिँ प्रस्तुत गरे राम्रो।
ओ हजुर हजुर त्यो लुप अवेरनेस भिडियो बन्दैछ भने त्यो देखाएरै गर्नुपर्छ जस्तो फिल हुन्छ मलाई चाहिँ। त्यो एलिमेन्ट्सहरू के जे जे युज हुन्छ, अब जस्तै हतियारहरू त्यो के त्यो छ नि त, अब त्योहरू पनि देखाउन मिल्दैन त्यतातिर, टिकटकतिर चाहिँ हतियारहरू ब्लडहरू त्यस्तो अलिकति एब्युसिभ कुराहरू चाहिँ देखाउन मिल्दैन। अनि तर त्यसलाई नै ब्लर गरेर मैले भने नि, त्यसलाई नै ब्लर गरेर हामीले प्रेजेन्ट गर्ने हो भनेपछि चाहिँ मान्छेहरूमा अलिकति रिच पुग्छ कि भन्ने कुरा हो।
अहिले एआईको जमाना छ, मान्छेहरू हरेक चिजमा एआईलाई प्रयोगमा ल्याउँदैछन्।
हजुर
तपाईँले पनि एआईको सहयोगबाट आफ्ना कन्टेन्टहरू बनाउने गर्नुभएको छ कि?
छैन छैन, ए मलाई त्यस्तो एडभान्स त्यस्तो युज पनि गर्न आउँदैन, मलाई राम्रोसँग ल्यापटपहरू पनि चलाउन आउँदैन। हजुर
यो देशको कुन सेलिब्रिटीले तपाईँको टिकटकमा डुएट गर्न खोज्यो भने कसलाई रोज्नुहुन्छ तपाईँले?
म बालेन शाहलाई रोज्छु।
किन नि?
हजुर मलाई मनपर्छ त्यही भएर।
होइन, हामी सबैलाई मनपर्ने व्यक्ति हो उहाँ, तर कुनै खास
हजुर तर गर्नु हुँदैन होला, फेरि अहिले भन्ने मात्रै हुन्छ। म चाहिँ बालेन शाह सरले गरिदियो हुन्थ्यो, मतलब हेर्दै हुन्थ्यो, कुनै भिडियो हेर्नुहुन्छ होला, तर अहिले चाहिँ बिजी भएर व्यस्त भएर हो।
घरमा तपाईँको टिकटकको सबभन्दा ठुलो क्रिटिक्स को हुनुहुन्छ?
दिदी, मेरो दिदी हुनुहुन्छ।
प्रत्येक टिकटकको बारेमा उहाँहरू चाहिँ समीक्षक हो तपाईँको।
हजुर हजुर एकदम उहाँहरूले नै आइडियाजहरू पनि दिनुहुन्छ कहिले कहिले बनाउँदाखेरि, अनि आफू पनि कहिले कहिले खेल्नुहुन्छ दिदीहरू, अनि क्रिटिसाइज पनि गर्नुहुन्छ, राम्रो कुरालाई राम्रो, नराम्रोलाई पनि नराम्रो, फल्स ट्रु दुइटै हुन्छ।
त्यो क्रिटिसिजमको बेला क्षणिक कतिको रिस उठ्छ?
रिस त्यस्तो छैन, दिदीभाइ भइसकेपछि रिस उठ्ने त कुरै हुँदैन, उनले पनि राम्रैको लागि सोचेको होला, मभन्दा जे भए नि मभन्दा ठुलै हुनुहुन्छ, अनि मेरै राम्रो लागि भन्यो होला भनेर लिन्छु म चाहिँ त्यसरी।
एक्सट्रिम त्यस्तो कुनै क्रिटिसिजम भएको छ तपाईँको टिकटकको अहिलेसम्म
छैन छैन त्यस्तो केही पनि छैन। अब चाहिँ यो टिकटक भन्दा पनि दिदीहरू चाहिँ ह्याप्पी भइसिन्छ अहिले। अब मुभी गर्दैछौँ, मुभी गरेर
मुभीले गर्दाखेरि? सिन्स हस्टेल 3 हिट मुभी हो, अब के अटेन्सन सिफ्ट हुन्छ कि तपाईँको होइन टिकटकलाई पनि त्यत्तिकै माया गरिराख्नुहुन्छ?
म गर्छु टिकटकलाई माया त, किन टिकटकबाटै आएको मान्छे हो म, अनि टिकटकलाई म माया गर्छु। अझै कन्टेन्टहरू बनाउनु पाएको छैन, बिस्तारै बनाएर हाल्छु। मेरो अडियन्स, टिकटक अडियन्स चाहिँ एकदम माया, हजुर एकदमै माया गर्ने अडियन्स, एकदमै अहिलेसम्म जति पनि माया पाएको छु त्यो धन्य छु म उहाँहरूको, अनि त्यो पनि छोड्दैन।
क्याप्टिभ अडियन्स।
अनि प्लस यतापट्टि मुभीमा पनि राम्रो राम्रो मुभीहरूमा चाहिँ अवसर पाइयोस्।
टिकटक तपाईँको फलोवर्स भ्युवर्सबाट पाएको माया ठुलो कि फिल्ममा खेलेपछि फिल्मका दर्शकहरूबाट पाएको माया?
दुइटै उस्तै हो, तर टिकटकबाट चाहिँ जति पनि माया गर्नुभयो उहाँहरू सबै मुभी हेर्न जानुभयो, त्यसैले म चाहिँ टिकटकै अडियन्सलाई चाहिँ अहिले प्रायोरिटाइज गर्छु।
स्कुलको बेला या बालापनको बेला तपाईँलाई हिरो बन्ने खुब रहर थियो
हजुर
है, र सुरुवात चाहिँ टिकटकबाट गर्नुभयो र आफ्नो सपनालाई अहिले चाहिँ साकार पनि पार्नुभयो फिल्ममा।
हजुर।
आगामी दिनहरूमा फिल्म क्षेत्रसँग कुन हदसम्म जोडिने विचार गर्नुभएको छ?
अब स्कुल डेजदेखि नै हिरो बन्ने चाहिँ त्यस्तो थिएन ममा। हिरो बन्ने भन्दा नि मलाई कलाकार चाहिँ बन्नु मन थियो होला, लक्षणहरू देखाएको थियो होला केही, त्यति बेला चाहिँ थाहा थिएन, किनकि हामीहरू अलिकति अर्कै गाउँतिरबाट चाहिँ बिलङ गर्ने भएर चाहिँ त्यो अब यतातिर कनेक्सन पनि नभएर इन्डस्ट्रीमा कनेक्सन पनि थिएन, काठमाडौँ आउने गाह्रो हुन्थ्यो नि त, त्यो कनेक्सन पनि थिएन, त्यसैले त्यस्तो ठुलो सपना चाहिँ राखेको थिएन हामीले। अनि कलाकार चाहिँ बन्छु होला, कलाकार बन्ने लक्षण चाहिँ देखाएको थियो होला। पहिला सरहरूले मलाई नाटकहरूमा खेलाउनुहुन्थ्यो, नाटकहरू गरिन्थ्यो आफ्नो स्कुलको एनुअल प्रोग्रामहरूमा, नाच्ने गाउने त रहर सानैदेखि नै हो। अनि प्लस स्पोर्ट्सहरूमा पनि राम्रो थिएँ म। अनि यो हिरो बन्छु भन्ने चाहिँ मलाई त्यो मुभीमा चाहिँ लिड गरेर गर्छु भन्ने चाहिँ मलाई चाहिँ थिएन। यो चाहिँ
आजभन्दा 40 वर्षपछि झन्डै 60को उमेर पुगेका बेलामा पनि फिल्ममा मैले यो भूमिका निभाउँछु भन्ने त्यस्तो केही कल्पना मनमा राख्नु भएको छ?
60 हुँदाखेरि म अब हेरौँ के हुन्छ, भोलिको दिन कसरी देखेको पनि छैन होइन। भोलिको दिनमा
हिरो नै बनेर खेल्नुहुन्छ कि?
हिरो नै भोलि 60 गरिसकेपछि चाहिँ एनर्जी पनि हुँदैन होला अलिकति है।
छ नि इन्डियन फिल्म इन्डस्ट्रीमा 60 कटेका हिरोहरू हामी कहाँ नेपालमै उदाहरण पनि छ।
हजुर हजुर। अब आफ्नो हेल्थमा ध्यान दिनु पर्ला, अनि फिटनेसमा ध्यान दिन्छु। अब हेरौँ के हुन्छ पछिसम्म।
अफकोर्स यो चाहिँ सही कुरा।
हजुर
मेन कुरा भने mental health and physical health दुईटालाई fit राख्नुभयो भने तपाईँ 80 वर्षको उमेर हुँदाखेरि पनि
हजुर हजुर। Thank you, thank you so much.
you'll be able to perform.
हजुर
प्रिय दर्शकवृन्द, हामी पारस बमसँग कुरा गर्दैछौँ। ब्रेकमा जानु अगाडि हामी गाउँ खाने कथा खेल्नेछौँ। गाउँ खाने कथाको बारेमा मैले यहाँहरूलाई धेरै व्याख्या गरिराख्नु पर्दैन। 5वटा प्रश्नहरू प्रस्तुत गर्नेछु। हरेक प्रश्नका साथ 4वटा विकल्पहरू दिएका छन्। 5वटै प्रश्नहरूको सही उत्तर दिनुभएमा नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट हेल्थ कार्ड उपलब्ध गराइनेछ। So for your better health, should we move on to गाउँ खाने कथा?
हुन्छ।
पढ्न लेख्न हेर्न पनि हुन्छ मेरो काम, कागज कलम मसी होइन, भन मेरो नाम के हो? A cinema, B computer, C दूरबीन, डी किताब।
पढ्न लेख्न हेर्न पनि हुन्छ मेरो काम, कागज कलम मसी होइन।
भन मेरो नाम।
अप्सन बी हो कि कम्प्युटर। 7 करोड।
सात। रोगको जरा भए पनि ओठभित्र राख्छन्, रस तितो भए पनि मिठो मानी खान्छन्, के हो? ए रक्सी, बी सुर्ती, सी कफी, डी औषधि।
रोगको जरा भयो अप्सन बी होला।
You're right, you're right.
Yes mummy.
आमा खुप्री झुप्री, छोरी भरभर सुन्दरी। ए गुलाब, बी जुही, सी कोपिला, डी फिज।
फिज भनेको कस्तो थियो?
फिज भने तपाईँको स्पन्ज,
ए जुही भनेको चाहिँ
फुलको नाम।
सेतो फुल हुन्छ नि।
के हो यो त? मैले एकछिन
Take your time, take your time.
यो त जुही आमा जुही भनेको नि मैले।
जुही, जुही भने सेतो फुल असाध्यै बास्ना आउने।
हजुर, आमा खुप्री झुप्री छोरी भरभरी सुन्दरी। गुलाबको आमा त
आमा खुप्री झुप्री छोरी भरभर सुन्दरी।
कोपिला, कोपिला त हुँदैन,
थिङ्क थिङ्क, सोच्नुहोस् सोच्नुहोस्, तपाईँ एकदम नजिक हुनुहुन्छ।
तनाव भयो त। आमा अप्सनै गुलाब हो कि? यस,
त्यो चाहिँ फ्लुकमा हो है, यो फ्लुकमा हो।
यो त किन के हो? मैले यो त्यस्तै के हो?
गुलाबको चाहिँ तल काँडाहरू हुन्छ है, डाँठ पनि त्यति स्मुथ डाँठ हुँदैन, तर माथि गुलाबको फुल चाहिँ असाध्यै सुन्दर।
हजुर हजुर। ए
अञ्जुलीभरि सुनका मुन्द्रा के हो? ए औँठी, बी गहुँ, सी बोहतो, डी थाल।
अञ्जुलीभरि सुनका बोहतो भनेको चाहिँ के हो?
सानो त्यही बोहतो नै भने हो, त्यो बोता भने नै हो त्यो बोहतो भने।
दुना, दुना भन्दा पनि तल। ए हो,
शब्द बोहतो हो तर अपभ्रंश भएर बोता भएको हो त्यो।
अञ्जुलीभरि सुनका मुन्द्रा। अप्सन सी नै बोहतो नै गरौँ त, गहुँ त होइन होला, थाल पनि त गोलो हुन्छ, औँठी त हातको भयो, बोहतो नै होला।
सी बोहतोलाई रजिस्टर गरौँ प्लिज। यस। काठकी बाछी ढुङ्गाको गाई, जति दुयो उति आई, के हो? ए भाँडाकुँडा खेलेका, बी ठेकीमा दुध दुहेको, सी कठवार, डी चन्दन घोटेको।
कठबार भनेको चाहिँ के हो?
कठवार भने त्यो ढोकामा लगाउने, लक लगाउने गर्छौँ नि हामी।
ढोकामा लाउने होइन? काठकी बाछी ढुङ्गाकी गाई, ढुङ्गाको
जति दुयो उति आई।
चन्दन घोटेको हो क्या? डी हो क्या? काठको बाछी ढुङ्गामा घोट्यो, जति जति धोयो त्यति आयो। डी चन्दन घोटेकै होला कि ठेकीमा दुध त ठेकी पनि काठकै हुन्छ, गाई पनि होइन, गाई चन्दन घोटेको,
दर्शकवृन्द, पारस डी चन्दन घोटेको भन्दै हुनुहुन्छ।
नम्बर डी चन्दन घोटेको।
के गरौँ, लक गरौँ?
राइट भइसक्यो।
पारस, तपाईँले पाँचवटा प्रश्नको उत्तर दिनुभयो।
धन्यवाद sir,
Here is your Norvic health voucher.
thank you so much.
प्रिय दर्शकवृन्द, एउटा प्रश्न हामीले तपाईँहरूका लागि पनि राखेका छौँ। यो प्रश्नको सही उत्तर दिने पहिला 5 जना उत्तरदाताहरूलाई नर्विक इन्टरनेसनल हस्पिटलको तर्फबाट हेल्थ भाउचर प्रदान गर्नेछौँ। बाहिर जाँदा अघाउने, भित्र आउँदा भोकाउने। ए मोबाइल, बी झोला, सी कलम, डी जुत्ता। यसको उत्तर हाम्रो युट्युब च्यानलमा को कमेन्ट बक्समा लेखिदिनु भए हामी 5 जना प्रथम सही उत्तरदाताको नाम अर्को कार्यक्रममा प्रस्तुत गर्नेछौँ।
गत साता सोधिएको गाउँखाने कथाको दर्शक प्रश्नको सही जवाब दिने पहिलो 5 जना दर्शकहरू हुनुहुन्छ। तपाईहरू हरेकले पाउनु भएको छ नर्विक इन्टरनेसनल हस्पिटलका तर्फबाट फ्री ओपिडी चेकअप। आफ्नो फ्री कुपनका लागि एक साताभित्र दिइएको नम्बरमा सम्पर्क गर्नुहोला।
दर्शकवृन्द, अहिलेसम्म तपाईँले देख्नुभएको पारस खुल्दैछन्। कुल लुक्स पछाडिको रियल लाइफ कुलनेस के तपाईँ जान्न चाहनुहुन्छ त्यो दिनको कथा, जब पारस बमको कुल बोय बन्ने सपना अलमोस्ट टुक्रिएको थियो र फेरि कसरी जोडियो त त्यो श्रृङ्खला? ब्रेकपछि सुन्नेछौँ त्यो प्रेरक कहानी। Don't scroll away, stay tuned.
केसरले रङ्गिएको यो नौलो खुसी, मायाले लाडिएका यी मनमानी, उन्मुक्त मुस्कानमा बेरिएको चञ्चलता, हरेक अवसरमा मिसाउँदै नयाँ विश्वासको मिठास, रासाको स्वादले बनाउँछ हर पल हर नातालाई खास।
म बसन्त चौधरी। 4 दशकको मेरो लेखन यात्रामा मैले कविता लेखेँ, गीत लेखेँ, कथा लेखेँ, लेख रचना लेखेँ। तपाईहरूले मन पराइदिनु भयो। मेरो यस लेखन यात्राको क्रममा अब म एउटा प्रेम उपन्यास लिएर तपाईहरूमाझ आउँदैछु। मलाई विश्वास छ तपाईहरूले मन पराउनुहुनेछ। Welcome back dear viewers. Cool boy अझै हाम्रो साथमा हुनुहुन्छ। अब हामी कुरा गर्नेछौँ टिकटक र फिल्मभित्रका यथार्थहरूबारे। Paras, you look so confident है, सधैँ यस्तै कन्फिडेन्स क्यारी गर्नुहुन्छ कि
अनि यस्तै भनौँ न, अब इजी नै लाग्छ यो एक त अब धेरै जे छ त्यही हो जस्तो लाग्छ कि आफ्नो लाइफको जे कुराहरू भोगिरहेको छ त्यही कुराहरू नै भनिरहेको छ जस्तो लाग्छ। त्यसैले कन्फिडेन्ट नै फिल हुन्छ मलाई चाहिँ।
कतिको जरुरत पर्छ कन्फिडेन्स तपाईँको यो पेसामा?
त्यो एकदम एकदम चाहिने कुरा हो कन्फिडेन्स। मेरो पेसामा मात्रै भन्दा पनि सबैलाई चाहिने कुरा हो कन्फिडेन्स भन्ने कुरा चाहिँ। अनि मलाई चाहिँ कन्फिडेन्ट लो फिल भयो भने चाहिँ म बिहान जिम गइहाल्छु कि, जिम गएपछि चाहिँ अलिकति खै किन अलिकति हजुर
सो त्यहाँबाट चाहिँ तपाईँ कन्फिडेन्स गेन गर्नुहुन्छ।
हजुर त्यो गएर पनि अब जिमै गर्न सक्दिनँ भने पनि त्यो अल्छी लागेको छ भने पनि त्यहाँ बस्छु, गीत सुन्छु, गीत त्यस्तै त्यस्तै गीतहरू बजिरहेको हुन्छ कि, बुस्टअप गर्ने खालको, आफूलाई गर्ने खालको।
सो जिम जानुको कारण तपाईँको कन्फिडेन्स गेन गर्न हो कि यो बाइसेप ट्राइसेपहरू बनाउन?
होइन, बाइसेप ट्राइसेप्सहरू त त्यति चाँडै सक्दिनँ बनाउन पनि, तर मेन कुरा चाहिँ मेन्टल हेल्थ चाहिँ दामी बनाउँदो रहेछ। जिम गयो भने चाहिँ आफ्नो लागि केही टाइम स्पेन्ड गरिरहेको, आफ्नो लागि केही वर्कआउट गरिरहेको चाहिँ त्यो फिजिकल देखिँदो रहेछ कि आफूलाई चाहिँ। अनि त्यो कुराले पनि ए अब केही हुँदैछ है, के लाइफमा केही बनिरहेको छ, केही भइरहेको छ भन्ने खालको कुराले नै आफूलाई बुस्टअप गराउँदो रहेछ।
तर हिरो बन्नलाई चाहिँ अब सिन्स तपाईँ अब चलचित्रमा पनि बाटो तताइसक्नु भएको छ, हिरो बन्नलाई त यो बडीको एकदमै जरुरत हुन्छ भन्छन् नि।
हजुर, त्यो पनि बनाउँला अब कथाले मागिसकेपछि, स्क्रिप्ट राम्रो स्क्रिप्ट आयो भने उहाँ सरहरूले कसो हजुर कथाले मागेपछि।
कथाले अहिले तपाईँको दिमागमा के कुरा खेलिरहेको छ?
अहिले मेरो दिमागमा म यो इन्टरभ्यू राम्रो दिनुपर्छ, अहिले प्रेजेन्टमा चाहिँ के भइरहेको छ त्यो कुरा मात्रै खेल्छ मेरोमा चाहिँ, इन्टरभ्यू राम्रो दिनुपर्छ। अब हजुरको बारेमा पनि सोचेँ, सुनेको, हेरेको, हेर्दै आएको मैले आर्टमा, लिट्रेचरमा धेरै इच्छा राख्ने मान्छे, म्युजिकमा, मुभिजमा होइन।
Thank you, thank you.
अनि मैले फर्स्ट डे आउने बेला पनि सोधेको थिएँ हजुरलाई, यो चाहिँ यो गर्नु चाहिँ किन परिरहेको छ हजुरलाई, यो किन गर्नुहुन्छ यो कुराहरू होइन, अहिले इन्टरभ्यू मेरो चाहिँ किन लिइराख्नु भएको छ भन्ने सोधेको थिएँ नि मैले इच्छुक भएर। अनि त्यो चाहिँ हजुरको यो फिल्डप्रति माया भएर, यो फिल्डप्रति प्यासनेट भएर।
के लाग्छ किन होला? प्यासन, प्यासन हो, प्यासन हो, 100% प्यासन।
हजुर, मैले त्यो श्रेया घोषाल म्यामलाई पनि ल्याएर गीत सित गर्नुभयो है।
श्रेया घोषाल, मोहित चौहान, राठौर, सान सबैले।
हजुर हजुर हजुर, त्यो चाहिँ एकदम इम्प्रेसिभ लाग्यो मलाई, त्यो आउट अफ the बक्सको त्यो होइन, बिग नेक्स्ट थिङ, यस्तो खुसी लागेको थियो मलाई। अनि अब यस्तो हामीलाई बोलाएर एउटा प्लेटफर्म भनौँ न, एउटा मान्छेप्रति मान्छेमा छरिन पाइरहेको छौँ यो हजुरको थ्रुबाट, त्यसको लागि पनि धन्य छ मनका कुराको लागि।
Thank you. सायद त्यो दिन त नआउला, तर सपोज कुनै दिन टिकटकबाट छुट्टिनु पर्यो भने के के गर्नुहुन्छ होला?
हजुर, छुट्टिनु त छुट्टी छ, मतलब एकताका ब्यान्ड भएर छुट्टी पनि सकेको थिएँ, 9 महिना 10 महिना कति ब्यान्ड भयो, चलाइनँ मैले, चलाइनँ। म अरू धेरै कुराहरू अरू गरेँ, युट्युब खोलेर भ्लगिङ गरेँ, म्युजिक गरेँ, बरु गेमिङ गरेर स्ट्रिमिङ गरेँ, के के पो गरेन लाइफमा। हजुर, अनि सबै कुराको नयाँ उपायहरू खोज्छु, त्यसमै अड्केर बस्नुभन्दा पनि नयाँ कुरा गरेर चाहिँ कसरी नयाँ कुरालाई लिने। बिचमा गीत सित पनि लेखेँ, गीत सिङ्गिङ गरेँ।
Oh, that's nice.
हजुर, अनि त्यो कुराहरूले चाहिँ ए केही कुराले पनि रोक्न चाहिँ सक्दैन रहेछ, आफूमा इन्ट्रेस्ट भएपछि बाटोहरू अनेक अनेक बाटोहरू खुल्दो रहेछ भन्ने कुराहरू पनि मैले गरेँ कि अलिकति एक्सप्लोर गरेँ कुराहरू।
तपाईँले बनाउनु भएका टिकटकहरूमध्ये कुन चाहिँ टिकटकले तपाईँको मन वास्तवमै छोयो?
धेरैवटा छ मेरो, एउटा बस ड्राइभरवालाहरू छ तिहारको बेलामा बनाएको, अनि मैले नेसनल हिरोहरू हुनुहुन्छ जो हाम्रो खटिराख्नु भएको छ काममा, डक्टर, पुलिस, आर्मी, सशस्त्र प्रहरी बल, उहाँहरूको लागि पनि ट्राफिक पुलिस सबैजनाको लागि बनाएको थियो एउटा भिडियो, त्यो पनि राम्रो छ। ड्रग एडिक्टको भिडियोहरू छ, मान्छेहरूले अहिले हेर्नुहुन्छ होला इन्टरभ्यू, उहाँहरूले थाहा पाइसक्नुहुन्छ, मलाई चिन्ने मान्छेहरूले हेरिसक्नु भएको छ।
पारस बमलाई एक दिनको लागि प्रधानमन्त्री बनाइयो भने के परिवर्तन ल्याउनुहुन्छ? कुनै एउटा परिवर्तन
म प्रधानमन्त्री भयो भने हजुर यो चाहिँ अब ठ्याक्कै नायक मुभीको जस्तो कुरा भयो है। प्रधानमन्त्री भयो भने चाहिँ म हाम्रो करप्सन भइरहेको छ, करप्सन चाहिँ सबै कुरामा करप्सन, लिकेज, यो कुराहरू चाहिँ रोक्यो भने चाहिँ अलिकति
एक दिनमा साध्य होला त?
एक दिनमा साध्य अलि राम्रो टिम, राम्रो युथहरूको, युवाहरूको दामी टिम सपोर्ट भयो भने अवश्य किन नहुने, भइहाल्छ नि होइन। सबैजना एकैचोटि खटियो भने एक दिनमा हुन्छ।
भनेपछि कुनै पनि परिवर्तनको लागि युवा शक्ति महत्त्वपूर्ण हुन्छ।
हजुर, युवा भनेकै वायु हो भनेर भन्थे।
अनि किन त 1 लाखभन्दा बढी युवाहरू देश छोडेर बाहिर गए?
यो कुरामा
उहाँहरूलाई फिर्ता ल्याउने कुन इन्सपायर गर्ने कुनै टिकटक बनाउनु भएको छैन?
मैले बनाएको छु, मैले सबै कुरामा मैले गरेको छु कि सबै कुराहरू बनाएको छु। रिसेन्टली हालेको मेरो बाध्यता भन्ने एउटा टिकटक छ, त्यसमा चाहिँ मैले फुटबल प्लेयरहरू होइन उहाँहरूलाई देखेको लागि मैले बनाएको थिएँ। अनि के हजुरहरूको मैले पहिलाको इन्टरभ्यू पनि हेरेको थिएँ, हजुर एकदम यो कुरामा चाहिँ एकदम हजुर अगेन्स्ट हुनुहुन्छ है, बाहिर गइरहेको जति पनि मान्छेहरू हुनुहुन्छ, जति पनि हाम्रो युथहरू छ, युवा शक्ति छ। फर्स्ट अफ अल चाहिँ के लाग्छ, पढाइ छ हाम्रो सिस्टममा, पढिन्छ ऊ छ, तर जब प्लेसमेन्ट ग्यारेन्टी छैन, इन्कम पैसा पनि त्यस्तो ग्यारेन्टी छैन होइन। अब यहाँ वहीँ बाहिर कमाउने पैसा यहाँ अब कहिले हो कहिले भन्ने हुन्छ। अनि जब नभएर धेरैजना मान्छेहरू बाहिरतिर गल्फ कन्ट्रिजहरू गइरहेको, अनि बाहिर अब अहिले त ट्रेन्ड नै छ अस्ट्रेलिया, युके होइन, क्यानाडा, अमेरिका त्यता गइरहेको देखिन्छ। अनि त्यो कन्ट्रोल गर्नको लागि चाहिँ त्यही हो, अब राष्ट्र पहिला चाहिँ बलियो हुनु पऱ्यो जस्तो लाग्छ मलाई चाहिँ। देश बलियो हुनु पऱ्यो, देशको घरको बाउ जग बलियो भइसकेपछि त आफ्नो सन्तानहरू बलियो हुने हो त होइन, सन्तानहरूलाई के हुने हो त। त्यसैले देश राष्ट्र बलियो हुनु पऱ्यो, राष्ट्र हाँसेको चाहिँ देख्न पाऊँ अब चाहिँ होइन।
नेपालले झन्डै एउटा अत्यन्त प्रतिभाशाली टिकटकर गुमाइसकेको थियो। तपाईँ पनि एकताको चाहिँ जान्छु भनेर चाहिँ खुट्टा उचालिसक्नु भएको थियो क्यारे होइन?
हजुर हजुर हजुर
बुवाको निधनले गर्दाखेरि रोकिनुभयो तपाईँ।
हजुर हजुर
बुवाको स्थान भने सदा उच्च नै रहन्छ हरेक पुत्रहरूको, पुत्र पुत्रीहरूको लागि।
हजुर।
तपाईँको लागि बुवा के हुनुहुन्थ्यो?
बुवा भन्ने कुरा चाहिँ, ड्याड बाउ भन्ने कुरा चाहिँ हुँदाखेरि चाहिँ त्यस्तो as a son, as a केटा मान्छे भएर भन्छु म, एज अ छोरा भएर भन्छु, हुँदाखेरि चाहिँ त्यस्तो फिलिङ्स चाहिँ नहुँदो रहेछ क्या। कहिले पनि बुवालाई गएर अँगालौँ, माया गरौँ गालामा, आमा बाउ र छोरीको चाहिँ हुन्छ त्यस्तो कुराहरू, तर छोराको चाहिँ त्यस्तो हुँदै हुँदैन। अब गएर अँगालौँ, माया गरौँ, यस्तो हुन्छ। जहिले पनि एन्टी झगडा भइरहेको होइन, बुवालाई मेरो कुरा मन नपर्ने, मलाई मेरो बुवाको कुरा नमनपर्ने, अलिक त्यस्तो मुठभेड भइराख्ने कुराहरू त्यस्तो हुन्थ्यो। अनि अहिले चाहिँ आएर सोच्दाखेरि ए त्यो पनि एक प्रकारको माया रहेछ भन्ने फिल भयो बाउ छोरा।
सबभन्दा महत्त्वपूर्ण क्षण भने त्यो नै हुन्छ हेर्नुहोस्।
हजुर। अनि अहिले चाहिँ त्यही कुराहरू सोध्छु, अब घरको खम्बा भनेकै मेरो ब्याक सपोर्ट भनेकै बुवा हुनुहुन्थ्यो जस्तो फिल हुन्छ। अनि त्यो कुराहरूले चाहिँ कहिले कहिले अलिकति इमोसनल फिल चाहिँ गराउँछ मलाई होइन। अनि त्यही हो, मैले चाहिँ अब भगवान् तरिकाले लिन्छु आज बिहान इन्टरभ्यू आउँदाखेरि पनि मैले धुपसुप बालेर आएको थिएँ बुवाको फोटोमा। अनि जे पनि गर्नुभयो, जे पनि भयो, अब कोभिडको बेलामा बित्नुभयो, चाहेर भन्दा पनि अब त्यस्तै महामारी आइपऱ्यो, महामारीमा बित्नुभयो। अनि अब मेरो लागि धेरै कुरा गर्नुभएको छ, धेरै सेक्रिफाइसेसहरू छ, अनि धेरै कामहरू बाउ सबैको बाउले गर्नुभएको हुन्छ आफ्नो फ्यामिलीको लागि, आफ्नो परिवार चलाउनुको लागि। त्यही हो, त्यति नै भन्छु म चाहिँ सम्झिन्छु कहिले कहिले
सपनामा कहिले देख्नुहुन्छ?
देख्छु, देख्छु सपना। हजुर,
फर्स्ट म्युजिक भिडियो बनाउँदाखेरिको खुसी ठुलो कि मुभीमा एन्टर गरिसक्नु भएपछि साइन गर्दाखेरिको?
मलाई चाहिँ मेरो चाहिँ फर्स्ट म्युजिक भिडियो नै बनाउँदाखेरि म खुसी थिएँ। हजुर,
ए कान्छी कता, ए कान्छी।
अब कान्छी भन्ने चाहिँ गरेको थिएँ मेरो साथी र मैले चाहिँ हाम्रो कोलाब, दुईजनाको कोलाब हो त्यो चाहिँ, त्यो गरेको थियौँ। हामीहरू चाहिँ एउटै ठाउँ रिप्रेजेन्ट गर्छौँ अहिले चाहिँ, त्यो हाम्रो गाउँघरतिरकै साथी ऊ र म चाहिँ।
भविष्यको बारेमा कतिको सोच्नुहुन्छ?
भविष्यमा त अब म चाहिँ प्रेजेन्ट नै भनौँ न, प्रेजेन्ट पास्टलाई सच्याएर प्रेजेन्टमा जिउने मान्छे। भविष्य चाहिँ अब कसले के देखेको छ भन्ने हुन्छ, तर भविष्य देख्दाखेरि चाहिँ म मेरो मम्मीलाई, मेरो आमालाई राम्रो ठाउँमा देख्न पाऊँ। ड्याडले बित्दाखेरि एउटा कुरा भन्नुभएको थियो कि अब आमाको र दिदीहरूको चाहिँ ख्याल राख्नुपर्छ तैँले भनेर मलाई हातमा यसरी हात पक्रेर बित्नुभएको थियो। त्यो कुराहरू म गरिरहेको छु जस्तो लाग्छ, अनि त्यो कुराहरू म गर्ने पनि छु आउँदा दिनहरूमा। भविष्य फ्युचर कसैले पनि देखेको छैन, फ्युचरमा चाहिँ म मेरो फ्यामिली चाहिँ राम्रो ठाउँमा होस् भन्ने चाहन्छु।
अब भविष्यको योजना टिकटकमा नै अगाडि बढ्दै रहने, फिल्मको डिरेक्सन गर्ने वा डिजिटल मङ्क बन्ने विचार छ?
नाइस वर्ड, डिजिटल मम। त्यस्तो भन्दा पनि अब टिकटक पनि म गरिरहेको छु, म मेरो भिडियोहरू हालिरहेको छु टिकटकमा। प्लस अब चाहिँ मलाई नेक्स्ट प्रोजेक्टमा चाहिँ अडियन्सहरूले नै अलि राम्रो दामी प्रोजेक्टमा, अझै दामी प्रोजेक्टमा काम गर्नु है कुल बोय भनेर भन्नुभएको छ कि, औँला ठडाउनु भएको छ। आउँदो दिनमा चाहिँ अझै आफूलाई डिफ्रेन्ट तरिकाले पेस गरेर, अहिले गरिरहेको रिसेन्ट मुभीभन्दा अलिक डिफ्रेन्ट तरिकाले पेस गरेर डिफ्रेन्ट क्यारेक्टरहरू गर्न चाहिँ मन छ। हेरौँ के हुन्छ भगवान्को कृपाले।
टिकटक बनाउनुको पछाडि नाम कमाउनु, पैसा कमाउनु या आफूले सामाजिक दायित्व निर्वाह गर्नु, त्यो मध्ये कुन चाहिँ हो जस्तो लाग्छ तपाईँको लागि?
हजुर, मैले एज युजुअल म चाहिँ यो टिकटक चाहिँ मैले अलिकति फनको लागि, रमाइलोको लागि नै खोलेको सुरुमा चाहिँ।
रमाइलोको लागि।
अनि पछि चाहिँ लत हुँदै थाल्यो कि अब मान्छेहरूलाई अलिक चाहियो मलाई फलोवर्स, मलाई चाहियो चाहियो होइन, त्यो खालको हुँदो रहेछ। अनि गर्दै गएँ गर्दै गएँ गर्दै सबैजनाको सेम डिफ्रेन्ट सेम सेम खालको कन्टेन्टहरू हाल्न थालेँ मैले। अब किन आउँदैन त मेरोमा भ्युजहरू, अरू सबैकोमा आउँछ किन हुँदैन त भन्ने हुन्थ्यो। अनि पछि अब डिफ्रेन्ट ट्राई गर्नुपर्छ यार भाइ भनेर मैले एकजना भाइ थियो मेरो, त्यसले खिच्थ्यो, डिफ्रेन्ट ट्राई गर्नुपर्छ भनेर डिफ्रेन्ट ट्राई गरेर चाहिँ हामीहरू यहाँसम्म अहिले छौँ। अडियन्सको हातले पनि हो, प्लस हाम्रो मेहनत पनि छ यसमा। पछि आएको कुराहरू हो त्यो चाहिँ, पैसा कमाउनु, नाम फेम कमाउनु, सोसल वेलफेयर गर्नु चाहिँ पछि कुराहरू। पैसा पनि कमाउनु चाहिँ अवसरहरू थियो, तर मैले राम्रोसँग लिएन जस्तो लाग्यो त्यो कुराहरूलाई है। अनि मैले फर्स्ट टिकटक भिडियो बनाएर प्रमोसन गरेको थिएँ, त्यो 5000 रुपियाँको दिनुभएको थियो मलाई खाममा हालेर। त्यहाँ यता केटिएम बबल टी भन्ने एउटा बबल टी छ, हजुर, बबल टी सपमा गएर मैले भिडियो बनाएको थिएँ।
बबल टी
त्यो चाहिँ याद छ, त्यो दाइहरूलाई पनि एकदम साउट आउट माया छ। यहाँबाट बाइकमा गएको थिएँ म वहाँसम्म धुलै धुलो खाएर। अनि त्यही हो, पैसा कमाउनु गर्नुभन्दा पनि म आउँछ इन्कम हुन्छ भने चाहिँ एडहरू गर्छु, कहिले कहिले प्रमोसन गरिदिन्छु। आएको पैसाहरू पनि छ, मेरो फ्यामिली चलाउनु पर्ने हुन्छ, पैसा त चाहिन्छ हामी सर्भाइभ गर्नको लागि, फ्यामिली चलाउनु पर्ने हुन्छ।
अफकोर्स चाहिन्छ, अफकोर्स चाहिन्छ।
अनि केही लाइभहरूबाट उठेको पैसाहरू चाहिँ सोसल वेलफेयरमा लगाइदिन्छु, किनकि अब त्यो सबै कुराहरू आकस्मिक आएको जस्तो लाग्छ कि त्यो लाइभबाट आएको कुराहरू चाहिँ मलाई चाहिँ त्यो आकस्मिक लाभ जस्तो लाग्छ।
पारसजीले धेरैचोटि यो सोसल वेलफेयरको कुरा गर्नुभयो।
हजुर हजुर
अहिलेको हाम्रो कुराकानीको दौरान कस्तो किसिमको वेलफेयरमा आफू इन्भल्भ हुनुभएको छ?
भनौँ न अब धेरै त सकिँदैन, तर पनि म्याक्सिमम् ठाउँहरूमा चाहिँ म्याक्सिमम् हाम्रो अर्फनेजहरूमा, वृद्धाश्रमहरूमा, उहाँहरूमा म्याक्सिमम् भ्याइसक्यौँ होला हामीले काठमाडौँमा लगभग होइन। प्लस अब प्राकृतिक प्रकोपहरू आएको बेलामा पनि रिसेन्टली हामीले गरेको काभ्रेमा बाढी पहिरो गएको थियो, काभ्रेमा चाहिँ हामीले गरेका थियौँ। 100 ग्रुप्स भन्ने छ हाम्रो टिम छ एउटा रोटरी अफ नेपाल बन्दसँग एसोसिएट भएर 100 ग्रुप्स भन्ने चाहिँ 100वटा फ्यामिली, 100 प्लस फ्यामिलीले चाहिँ हामीले 30 डेज समथिङ पुग्ने जति खानादेखि लिएर उ गरेर उहाँहरूको टेन्टहरूदेखि लिएर लुगाहरूदेखि लिएर सब कुराहरू गरेका थियौँ रिसेन्टलीको कुरा चाहिँ। त्योभन्दा अगाडि पनि धेरैवटा ठाउँमा गरिसक्यौँ, त्यो अब धेरै एक्सपोज बाहिर चाहिँ भएको छैन त्यो कुराहरू। अनि भन्दै गयो भने धेरै कुराहरू हुन्छ, धेरै कुराहरू छ, तर त्यस्तो चाहिँ छ।
खुसी लाग्यो साँच्चै। कहिलेकाहीँ बाहिर मुस्कान देखिए पनि भित्र धेरै कुरा लुकेको हुन्छ। कुल बोय पारस बमको जीवन पनि यस्तै छ। लाइक्स अनि भ्युज भन्दा परका भावनाहरू। अब केही बेरमै उहाँले एउटा सेक्रेट खोल्नुहुन्छ। त्यो एक दिनको कथा, त्यो कथा जब टिकटक बन्द भयो अनि कुल बोयलाई बन्नु पर्यो लोन्ली बोय। तर त्यसपछि के भयो त? त्योभन्दा अगाडि एउटा छोटो break. Stay with us.
Norvic International Hospital has witnessed the growth and development of Nepali community for a long time. We have evolved alongside our patients, providing them with compassionate care during their toughest times. Despite various challenges, we have remained resilient, optimistic, and worked towards a healthier future. Over the years, we have grown from strength to strength, becoming a trusted name in Nepal's healthcare sector. With state-of-the-art facilities, renowned specialists, and commitment to innovation, Norvic has transformed the country's healthcare landscape, paving the way for new technology and modern medical practices. As we celebrate our 30th anniversary, we want to thank our patients, partners, and staff for their trust and support. Here's to another 30 years of compassionate care.
टक्कसँग जुन टुट्यो, छको चिप्समा खुल्यो। कठोर स्वभावको ऊ पनि बिस्तारै पग्लन थाल्यो। मिठा ती चाहनाहरूका ढोका अनि आफै खुल्न थाल्यो। चुलबुले अनि लापरवाह मन रमाएर उफ्रिन थाल्यो। सम्बन्ध जोगाउन होस् या बनाउन, Pashupati cookies।
Welcome back dear viewers. अब हामी सुन्नेछौँ कुल बोय भित्रको क्युट बोयको साँचो कथा। बिचमा टिकटक बन्द गर्यो सरकारले। त्यो टिकटक बन्द भए पश्चात तपाईँको जीवनमा के परिवर्तन आएको महसुस गर्नुभयो?
एक दिन अगाडिपट्टितिर म फेमस थिएँ, मलाई सबले चिन्नुहुन्थ्यो, मेरो प्लेटफर्म गयो, भोलिदेखि म केही पनि छैन। त्यसैले माथि हाइज पनि देखेको छौँ, तल्लो लोज पनि देखेको छौँ हामीहरू। अनि त्यो डर चाहिँ केही पनि थिएन, अब खुल्छ जस्तो मलाई फिल भइसकेको थियो, खुल्न त खुल्छ तर टाइम आउँछ, टाइम आएपछि हामी गर्नुपर्छ। यति बेला चाहिँ अहिले डिफ्रेन्ट कुराहरू ट्राई गर भनेर भगवान्ले हामीलाई अलिकति चेक गरेको हो भनेर मनमा सम्झाउँथेँ क्या आफूलाई। अनि धेरै डिफ्रेन्ट कुराहरू ट्राई गरेँ त्यति बेलामा, आफूलाई इङ्गेज नै राखेँ।
तपाईँको लाइफमा त्यस्तो के घटना घट्या थियो पारस, जसले तपाईँको कुल बोय बन्ने सपनालाई चकनाचुर पारिदिएको थियो?
मेरो बुवाकै डेथ हो मेन कुरा चाहिँ, किनकि कहाँ त्यति बेला सुरु पनि गरेको थिएन, यो सुरु बिस्तारै सुरु भइरहेको थियो कुराहरू सबै। अनि सबै कुराहरू त्यो एक्कासी आफूमा आइपर्दो रहेछ कि घर पछाडिको कोही बितिसकेपछि। अब घरको त मै भएँ, अब म त मुली नै म भएँ क्या घरको। अनि बुवा हुन्जेलसम्म चाहिँ त्यस्तो केही सोच्नु पनि पर्थेन मैले, जता हिँडे पनि हुने, जे गरे पनि हुने, यताउति ठट्टा गरे पनि हुने, कोहीसँग घुमे पनि हुने, राति राति त आए पनि हुने, दिनमा जे गरे। तर एक्कासी त्यस्तो पर्दाखेरि चाहिँ आफूलाई पर्दो रहेछ, प्रेसर आयो। बाहिर पनि जान मैले क्यान्सल गरिदिएँ, सब कुरा सब एभ्रिथिङ क्यान्सल भयो। अनि त्यसपछि चाहिँ रेडी यो म यो टिकटकमा चाहिँ लाग्दैन, म यो गर्दैन, अब राम्रोसँग पढ्नुपर्छ भनेर पोखरा युनिभर्सिटीमा पोखरा गएर इक्जाम दिएँ। इक्जाम दिने बेलामा स्कलरसिपमा नाम निस्क्यो मेरो, बिबिए पढ्छु भनेर। अनि काठमाडौँ यता काठमाडौँ आएँ। काठमाडौँ आइसकेपछि पछि चाहिँ सब कुरा बिस्तारै बिस्तारै मिल्दै मिल्दै गयो। अनि त्यही हो, त्यो कुराले चाहिँ अलिकति बिचमा 2 वर्ष जति हुने भयो, पढाइसढाइ सब कुरा छोडेँ। टाउको उठाएर हिँड्न डर लाग्थ्यो, मान्छेहरूको अगाडि कोही आयो भने टाउको उठाएरै हिँड्दिनँ थिएँ कि म, टाउको झुकेकै झुकै हुन्थ्यो, झुकेकै झुकै। मेरो पुरानो फोटो छ एउटा, त्यति बेलामा मैले कोभिडको बेलामा 3 डेजमा 15 किलो घटेको थिएँ म, 3 डेजमा 15 केजिस। फिजिकल प्रेसर भन्दा पनि मान्छेलाई जब मेन्टल प्रेसर पर्छ नि, मेन्टल प्रेसर परेको बेलामा त्यो मान्छे आफू मेरै साइडमा मान्छेहरू मरेको देखिरहेको छु, सिलिन्डर सकिरहेको छ, सिलिन्डर सकेर छटपटी छटपटी मरेको देखिरहेको छु।
मेन्टल प्रेसरले
अनि त्यस्तो देख्दा देख्दै अब म त सानै थिएँ त्यति बेलामा, त्यति उमेरमा त्यस्तो देख्दाखेरि चाहिँ उफ कस्तो फिल हुने कि मसँग त्यति बेलामा मसँग पैसा भएको भए सबलाई सन्चो बनाइदिन्थेँ, सबलाई गरिदिन्थेँ भन्ने त्यस्तो फिलमा हुन्थ्यो कि। अनि आफ्नो पेसेन्टहरू बिरामीहरूको अगाडि गएर रुनु पनि नहुने, इम्युनिटी घट्छ भनेर अगाडिपट्टि गएर रुनु पनि हुन्थेन कसैको अगाडि। पिपी सुट लाएरै बसेको थिएँ 4-5 दिन, त्यस्तो भएको थियो। त्यो कुराहरूले त्यो पहिलाको कुराहरू
खैर त्यो त्रासदीपूर्ण बेलाको बारेमा त सोच्दाखेरि पनि अहिले पनि जिउ सिरिङ सिरिङ हुन्छ।
एकदम सिरिङ्गै हुन्छ नि, सिरिङ्गै हुन्छ। त्यो घरैभित्रै बसेको, घरमै भित्रै बसेर आनन्दले बसिरहेको मान्छेहरूले त्यो फिलै गर्दैन क्या। त्यहाँ जो
फिल्डमा जब
जब फिल्डमा उत्रेर जब मान्छेहरू घरबाट लास लगेर जाँदाखेरि मलामी कोही पनि मान्छे नहुँदाखेरि तब कस्तो पीडा हुँदो रहेछ क्या आफूलाई, मलाई थाहा छ कि।
म
हजुर त्यस्तो, हजुर कोही पनि मान्छे आउन मान्दैन।
सोच्न सक्छु, धेरै हामीले सिरियस कुरा गऱ्यौँ पारसजी, अब अलिकति रमाइलो कुरा गरौँ।
हजुर हजुर हुन्छ,
दर्शकवृन्द, पारससँग कुराकानीको दौर चलि नै रहेको छ। अब हामी खेल्नेछौँ उखान टुक्का। उखान टुक्काको बारेमा मैले फेरि यहाँहरूलाई भनिरहनु पर्दैन, त्यसको बारेमा यहाँहरूले राम्ररी बुझ्नु भएको छ। पारस, यो पाँचवटा उखान टुक्का म प्रस्तुत गर्नेछु।
हजुर
यसको आन्सर कुनै अब्जेक्टिभ आन्सर भने छैन, हुँदैन, किनभने यो हामीले एउटा उदाहरणको रूपमा, दृष्टान्तको रूपमा चाहिँ दिने गरिकन चाहिँ युज गर्ने गर्छौँ गाउँघरमा, र यहाँ पनि आजकल हामी राम्ररी नै युज गर्छौँ।
हजुर हजुर हजुर
त खेल्ने सुरुवात गरौँ।
गरौँ
आई लाग्ने माथि जाई लाग्नु,
जाइ लाग्नु
यसको अर्थ कसरी यसलाई चाहिँ अर्थ्याउनुहुन्छ? आई लाग्ने माथि जाई लाग्नु,
के कसैले के आइपऱ्यो भने गइहाल्ने कि, मतलब कसैले दमन शोषण गर्न लाग्छ भने अलिकति आफू पनि उठिहाल्ने, यस्तो गर्नु हुँदैन, औँला ठडाइहाल्ने, त्यस्तो खालको, अन्यायलाई सहनु हुँदैन खालको।
अन्यायलाई सहनु हुँदैन।
हजुर त्यो पनि म
आए आँप गए झटारो।
ए भयो हुन्छ नभए ठिकै छ खालको। हजुर
कहिलेकाहीँ तपाईँको टिकटकमा पनि यस्ता चिजहरूलाई युज गर्नुहुन्छ, बनाऊ राम्रो भयो भने भइहाल्यो, भएन भने भएन भन्ने,
हुन्छ हुन्छ, hit and trial method होइन,
कि डेफिनेटली मेरो यो भिडियो टिकटक चाहिँ पपुलर हुन्छ भनेर बनाउनुहुन्छ।
म त्यस्तै तरिकाले बनाउँछु, डेफिनेटली नै म राम्रै गर्छु, राम्रै तरिकाले हाल्छु भनेर चाहिँ बनाउँछु म। तर आए आप गए झोटाएर चाहिँ अब ठिकै छ, भए पनि ठिकै छ, कहिलेकाहीँ चाहिँ भइहाल्छ।
अल the best, कहिले चाहिँ भइहाल्छ।
आकाशको फल आँखा तरी मर।
टाढा केही पनि गर्न सकिँदैन, फल चाहिँ उता टाढा छ र आनन्दले बस्ने के हो यसको चाहिँ मलाई नेपाली चाहिँ ठ्याक्कै थाहा भएन।
हैसियतभन्दा बढी चाहिँ कल्पना गर्नु।
हैसियतभन्दा बढी कल्पना गर्नु हुँदैन।
आज मर्यो भोलि ओखती।
आज मऱ्यो भोलि समयमै कुनै कुराको उपचार गरिहाल्नुपर्छ, त्यसको लागि नर्भिक।
कुनै कुराको चाहिँ उपचार गरिएन भने त्यसको अर्थ हुँदैन। कुकुरको पुच्छर 12 वर्ष ढुङ्ग्रोमा हाले पनि बाङ्गाको बाङ्गै।
बाङ्गो मान्छेलाई सिधा बनाउन खोज्दाखेरि त्यो खाले त्यो हुने डायलग यो होइन, उखान
त्यो पनि अरू
जति गरे पनि नलाग्ने खालको होइन, जति गरे पनि नहुने,
नसुध्रिने मान्छेलाई जति गरे पनि सुध्रिने।
नसुध्रिने, जति गरे पनि सुध्रिँदैन।
थेत्थर भन्छ नि नेपालीमा, एकदम त्यो ठेट वर्ड, थेत्थर मान्छेलाई जति गरे पनि केही लाग्दैन।
हजुर हजुर, ठिक।
कुल बोय बन्नु तपाईँको लागि सर्भाइभल हो कि स्टेटस हो कि सेल्फ एक्सप्रेसन हो?
कुल बोय चाहिँ म सबै कुरा नै हो जस्तो लाग्छ, सबै एभ्रिथिङ नै हो। अब सर्भाइभल पनि, सेल्फ एक्सप्रेसन पनि, अनि अर्को के थियो अरे बिर्सेँ,
सेल्फ एक्सप्रेसन
सेल्फ एक्सप्रेसन पनि अनि त्यो सर्भाइभल पनि हो मेरो। किनकि यो कुराले मलाई मान्छेहरूमा चिनाए पनि, म धेरै मान्छेहरू माझ परिचित पनि भएँ, अनि यही कुराले अहिले चलिरहेको छ जस्तो लाग्छ। भनौँ न, आफूलाई एउटा ठाउँमा इस्टाब्लिस गर्न सकेँ। म कुल बोय हुँदैन थियो भने कतै गाउँमा कतै कुनामा कतै सडिरहेको हुन्थ्यो होला, कतै बाहिर विदेशमा गएर के गरिरहेको हुन्थ्यो होला बाहिर बाहिर गएर। किनकि आफ्नो फ्यामिलीलाई चाहिँ सर्भाइभ गराउनु पर्ने छ नि त, आफ्नो परिवार चाहिँ छ मेरो पछाडि, परिवारलाई चाहिँ केही कुराहरू दिन छ। अनि त्यही हो, अहिले चाहिँ एज अ कुल बोय भएर चाहिँ नेपालमै बसिरहेको छ, यसै यतै सर्भाइभ पनि गरिरहेको छ। त्यसैले सबै एभ्रिथिङ हो जस्तो लाग्छ।
हो। अन्तमा पारस,
हजुर,
कुल बोयले पारस बमलाई के सन्देश दिन चाहन्छ आज?
कुल बोयले पारस बमलाई सन्देश, म त्यही हो, अब चाहिँ अझै बबाल तरिकाले अझै खतरा हुनु छ है भनेर भन्छ होला कुल बोय भयो भने चाहिँ। अब चाहिँ पाला आइसकेको छ, अब चाहिँ अझै दामी तरिकाको प्रोजेक्टहरू गर्नुपर्छ, अझै आफूमा सेल्फ वर्क गर्नुपर्छ। जतिजनाले पनि अहिले पोइन्ट आउट गरेर राख्नुभएको छ, जतिजनाले पनि कमजोरी पोइन्ट आउट गरेर राख्नुभएको छ, त्यो कमजोरीलाई त अहिले अब सकाउनुपर्छ, आफ्नो अब स्ट्रेन्थ बढाएर आफू खतरा भएर चाहिँ निस्किनुपर्छ भनेर भन्छ होला। भेट भयो भनेपछि चाहिँ कहिले कुल बोय र पारस दुईजनाको। हजुर,
Definitely, and I wish you all the best Paras.
Thank you sir,
हस्, आजको एपिसोड हामी सबैका लागि एउटा रिमाइन्डर रह्यो। ट्रेन्ड त आउँछ र जान्छ, तर आत्माको अथेन्टिसिटी कहिले फेड हुँदैन। कुल बोय बन्नु सजिलो छैन अनि रियल बोय रहनु त झनै चुनौतीपूर्ण हुन्छ। पारसजी, तपाईँले आज खुलेर हाँस्नुभयो, बोलेर रुन खोज्नुभयो अनि हामीलाई तपाईँको जीवनसँग जोड्नुभयो। तपाईँप्रतिको सम्मान अझ बढ्न गएको छ। दर्शकवृन्द, तपाईँलाई आजको एपिसोड कस्तो लाग्यो? लाइक, सेयर अनि कमेन्ट गरेर प्रतिक्रिया दिनुहोला। अर्को हप्ता फेरि भेट्नेछौँ नयाँ गेस्ट र नयाँ प्रेरणाका साथ। असाध्यै रमाइलो क्षण रह्यो तपाईँसँग र हामी छुट्टिनु अगाडि मनका कुरा टिमका तर्फबाट एउटा सानो मायाको चिनो यहाँलाई उपहार दिन पाउँदा खुसी लागेको छ।
धन्यवाद। Thank you so much sir, thank you.